कोनिचिवा मिनासान, welcome back to Japanese भाषा। आज चाहिँ हामी मिन्नानो निहोङ्गो इन्टरमिडिएटको लेसन 6 को पार्ट 2 हेर्दैछौँ है त। ढिला नगरिकन ग्रामर सुरु गरिहालौँ है त। हाम्रो नम्बर 4 को ग्रामर रहेको छ तोखा। अब यो तोखा भनेको चाहिँ हामी सबैले N5 लेभलमा नै पढिसकेका थियौँ। राम, श्याम, हरि भन्न पर्यो भने हैन, अथवा बनाना, रिङ्गो, म्याङ्गो भन्न पर्यो भने बिचमा तोखा तोखा यो अनि त्यो अनि त्यो भनेर प्रयोग गरेका थियौँ। त्यस्तै नै गरी यो N3 मा पनि सेम नै हो, तर फरक अलिकति मात्रै के छ भने अलिकति क्याजुअल कन्भर्सेसनमा कसैलाई एडभाइस दिने बेलामा वा सजेसन दिने बेलामा चाहिँ यो प्रयोग गरिन्छ भनेर मात्रै अलिकति एक्स्ट्रा छ, नत्र भने यसमा पनि बेसिक हामीले जुन N5 मा पढेको थियौँ त्यही नै हो भनेर बुझ्दा एकदम इजिली बुझ्न सकिन्छ। अब हामीले N5 मा चाहिँ के थियो भने नाउन तोखा, नाउन तोखा, नाउन भनेर पढेका थियौँ भने हाम्रो N3 मा चाहिँ यसलाई अलिकति भर्ब र एडजेक्टिभसम्म पनि इन्क्लुड गरिएको छ। जस्तै भर्बको प्लेन फर्म अनि ई एडजेक्टिभ, ना एडजेक्टिभ र नाउन यथावत नै रहेर त्यसको पछाडि तोखा प्रयोग गरिन्छ। ओके, ल अब हामी बुकमा रहेको केही इक्जाम्पल सेन्टेन्सहरूलाई हेरेर अझ राम्रोसँग बुझौँ। इचिबान मिथे कुदासाई। निहोन्जिन वा काजोकु या कोइबितो नि आइसितेरु तोखा सुतेकी दायो तोखा इमासेन ने। यो जापानिज मानिसहरूले चाहिँ परिवार वा प्रेमी प्रेमिकालाई चाहिँ म तिमीलाई माया गर्छु वा तिमी राम्री छेउ जस्तो कुराहरू चाहिँ प्राय भन्दैनन् भन्न खोजेको है त। अनि इया साइकिन नो वाखाई हितो वा इमास्यो, कसैले रिप्लाई गरेर के भन्छ, त्यस्तो होइन, आजभोलिको युवाहरूले त प्रयोग गर्छन् नि अथवा भन्छन् नि भनेर भन्न खोजेको छ। ओके, त्यस्तै गरी निभान मिते कुदासाई। सिआई नो माए नि नारुतो सुगोकु किन्च्यो सुरुन्देस दौसितारा यी देशका। म्याच हुनुभन्दा अगाडि त म एकदमै नर्भस हुन्छु, के गर्दा ठिक होला भनेर एउटा एडभाइस मागेको छ। ओके, कसैले उसलाई एडभाइस दिँदैछ कि गामु ओ खामु तोखा सुकिना ओन्गाकु ओ किकु तोखा सुरेबा यी देश्यो। के छ त यो चुइङगम चपाउने अनि मनपर्ने गीत सङ्गीतहरू सुन्ने गरेमा राम्रो हुन्छ नि भनेर भन्न खोजेको छ। ओके, अब हाम्रो नेक्स्ट ग्रामर प्याटर्न रहेको छ नानी नानी ते कुरु। अब पहिला सुरु यो ते कुरु बुझ्नुभन्दा अगाडि कुरु, कुरु भनेको रुट फर्म अफ किमास। N5 लेभलको बेसिकमा नै पढिसकेका छौँ। किमास भनेको आउनु। अब यो ते फर्म प्लस कुरु भनेको चाहिँ कसरी बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ केही कुरा समयसँगै कुनै कुरा परिवर्तन भएर आउन थाल्यो या बिस्तारै अवस्था बदलिँदै अहिलेको अवस्थासम्ममा आइपुग्यो भनेर भन्ने बेलामा चाहिँ यो ते कुरु फर्म प्रयोग गरिन्छ। पहिला त्यस्तो थिएन, तर समय बित्दै जाँदा त यस्तो परिवर्तन भयो, यस्तो भएर आयो। पहिले त एकदम झगडा गर्थ्यो, बाहिर डुलेर हिँड्थ्यो, बिहे गरिसकेपछि चाहिँ ऊ सुध्रिँदै आयो हैन, एकदम भलाद्मी जेन्टलम्यान हुँदै आएछ यो मान्छे भनेर भनिन्छ नि, हो त्यस्तो बेलाहरूमा प्रयोग गरिन्छ भनेर यो ग्रामरमा सिकाउन खोजिएको छ। तपाईँले सिम्पली यसरी बुझ्न सक्नुहुन्छ कि ते कुरु भनेको चाहिँ समयसँगै कुनै कुरा बदलिएर आयो भन्दाखेरि चाहिँ हामीले यो ते कुरु प्रयोग गरिन्छ भनेर बुझ्दाखेरि चाहिँ एकदमै इजिली बुझ्न सकिन्छ। ओके, अब त्यसै गरी बुकमा रहेको केही इक्जाम्पल सेन्टेन्सहरूलाई हेरेर राम्रोसँग बुझौँ है त। इचिबान मिते कुदासाई। आकिमाचुरी नो आसा तोकु कारा ताइको नो ओतो गा किकोएते किता। आकिमाचुरीको मर्निङमा बिहानमा चाहिँ यो टाढाबाट यो ड्रमको आवाज चाहिँ सुनिएर आयो अथवा सुनिएर आउन थालियो भनिन्छ नि, त्यसरी बुझ्न सकिन्छ। आवाज चाहिँ पहिले थिएन, बिस्तारै बिस्तारै नजिकिँदै आयो भनेपछि त्यो रथ अथवा केही चाहिँ हिँड्दै हिँड्दै आफू भएकोतिर आउँदैछ होला, त्यही भएर बिस्तारै सुन्दै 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 आयो भनेर भन्न खोजेको छ। त्यस्तै गरी निबान मिते कुदासाई। सोरागा आखारुकु नात्ते किमास्ताने मोसुगु आमेगा यामुदेस्यो। आकाश त उज्यालो हुँदै आएको छ है, अब छिट्टै अथवा चाँडै पानी रोकिन्छ होला। आकाश अचानक उज्यालो भएन के, त्यो बिस्तारै परिवर्तन हुँदै आयो। आफूले हेर्दा हेर्दै अघि नै पुरै बादल आएर कालो थियो भने अहिले चाहिँ बिस्तारै उज्यालो हुँदै आयो। यो चाहिँ परिवर्तन देखिन थाल्यो भन्दाखेरि प्रयोग गरियो। ओके, त्यस्तै गरी सानबान मिते कुदासाई। च्यादौ ते ओमोसिरोइन देसका। च्यादौ भनेको चाहिँ जापानी चिया कला भइहाल्यो। यो च्यादौ भनेको चाहिँ के इन्ट्रेस्टिङ हुन्छ। केही को ओ चुजुकेते इरेबा वाखाते किमास्यो। अभ्यास कन्टिन्यू गरेमा बिस्तारै बुझिँदै आउँछ नि अहिले चाहिँ पूर्ण रूपमा बुझिएको छैन, तर समयसँगै आफूले सिक्दै प्र्याक्टिस गर्दै गयो भने चाहिँ बुझिन्छ भनेर भन्न खोजेको छ। ओके, अब हाम्रो यस लेसनको नम्बर 6 मा रहेको ग्रामरलाई एकचोटि हेरौँ है त। नम्बर 6 को ग्रामर रहेको छ नानी नानी ते कुरु, नानी नानी ते इकु। अब यसलाई सिम्पल तरिकाले कसरी बुझ्न सकिन्छ भन्नाले कुरु भन्ने बित्तिकै हामीले पहिला पढेको जस्तै किमासको रुट फर्म कुरु जुन आउनु भन्ने हुन्छ भने इकु भन्नुको मतलब जानु, इकिमासको इकु जानु। सो ते कुरु भन्नाको मतलब आफूतिर आउनु, ते इकु भन्नुको मतलब चाहिँ आफूबाट जानु, टाढा जानु। सिम्पल तरिकाले चाहिँ कसरी बुझ्न सक्नुहुन्छ भने पास्टदेखि, विगतका टाइमदेखि अहिले आफूतिर बोल्ने मान्छेतिर चाहिँ केही कुरा आइरहेको छ भन्दा त्यही कुरु प्रयोग गरिन्छ भने फ्युचरिस्टिक टाइपको भविष्यतिर कुनै कुरा जाँदैछ, हाम्रो नेपालको कल्चर अहिले चाहिँ अलिकति वेस्टर्नतिर जाँदैछ भन्यो भने त्यतिखेर चाहिँ त्यही इकुको फर्म प्रयोग गरिन्छ। सो सिम्पल तरिकाले बुझ्ने हो भने कुनै पनि कुरा आफूतिर आउँदैछ जस्तो फिल हुन्छ भने त्यसलाई कुरुले प्रयोग गर्न सकियो भने आफूबाट जाँदैछ, टाढा जाँदैछ भन्यो भने चाहिँ इकुले प्रयोग गर्न सकिन्छ। एकदमै सर्ट एन्ड सिम्पल छ है त। अब बुकमा रहेको इक्जाम्पल सेन्टेन्सलाई हेरेर एकदम रमाइलोसँग बुझौँ। इचिबान मिते कुदासाई। साके तो यु साकाना वा उमारेता खावा कारा उमिनी देते योन्गो नेन सुगोसी माता उमारेता खावा नि मोदोत्ते किमास। यो साके भन्ने माछा चाहिँ जन्मिएको नदीबाट समुद्रमा गएर 4-5 वर्ष त्यहाँ बिताएर फेरि आफू जन्मिएको नदीमा चाहिँ फर्किएर आउँछ। अब यसमा के बुझ्नुहोस् कि मोदोत्ते किमास फर्किएर आउँछ, यहाँ त्यही कुरो प्रयोग भएको छ किनभने माछा फेरि आफ्नो मूल स्थान वा जसले बोलिरहेको छ त्यो बोल्ने मान्छेको दृष्टिकोणतर्फ आउँदैछ, त्यसैले आउने भावना भएको भएर चाहिँ यसमा त्यही कुरो प्रयोग गरिएको छ। त्यसै गरी निभान मिते गुदासाई। मिते तोरीगा तोन्देइकुयो कितानो कुनिए खाएरुन्दाने। हेर त चराहरू उडेर टाढा जाँदैछ, उनीहरू चाहिँ उत्तरको देशतर्फ चाहिँ फर्किँदैछ अथवा जाँदैछ भनेर भन्न खोजेको छ। यसलाई अझ मजाले बुझ्नलाई चाहिँ यो तोन्देइकु भनेको चाहिँ उडेर जानु, उडेर गयो भन्छौँ नि हामी। यहाँ त्यही इकु प्रयोग भएको छ किनभने चराहरू चाहिँ आफूबाट अथवा बोल्ने मान्छेबाट चाहिँ टाढा हुँदैछ, गन्तव्य चाहिँ उसको के भयो त उत्तरतिर भयो, आफ्नो अरू देश फर्कँदैछ भनेर भन्न खोजेको छ। एकदम सिम्पल छ यो, केही गाह्रो छैन है त। हामीले पहिल्यैदेखि नै किमास र इकिमास पढेका छौँ, आउनु र जानु, त्यसैको त्यो फर्म। केही कुरा आफूतर्फ आउँदैछ, केही कुरा आफूबाट टाढा जाँदैछ। एकदम सर्ट एन्ड सिम्पलमा बुझ्न सकिन्छ। ओके,